सीता 7 वर्षको थिइन् र त्यो धनु उचालिन्, लिपोत गरिन्। अनि त्यसैमा चाहिँ सीता स्वयंवर रचियो। त सीता स्वयंवर रचियो जनकपुर रंगभूमि जब सिय पगुधारीमा, त्यो 12 बिघा छ नि ठुलो मैदान, त भाट्नु भो उही 3 टुक्रा भो, प्रभु सीता पिण्ड महिडारे 3 टुक्रा भो।
त्यो भाँचेको त्यो बिहा मण्डपमै होइन।
रंगभूमि मैदान भन्ने छ, त्यो अञ्चल अस्पतालभन्दा अलि उता त्यो ठुलो बाउन्ड्री छ नि फिल्ड।
ए।
त भाट्नु भो उही 3 टुक्रा भो, एउटा दाहिने चाहिँ गो आकाश जो रामेश्वरममा छ तामिलनाडु, जो भगवान लङ्का जाँदाखेरि बाँध बाँध्नु भएको जो ढुङ्गा अहिले तैरिन्छ, उचाल्नुहोस् त गह्रौँ हुन्छ, पानीमा राखिदिनुहोस् फुल जस्तो तैरिन थाल्छ। र देब्रे चाहिँ पाताल, त्यो जनकपुर धनुसागर भन्ने पोखरी छ, त्यसमा बराबर निस्किरहनुहुन्थ्यो।
सेभ गर्दाखेरि यो खिच्ने
र यहाँ चाहिँ बिचको भाग र जो खसेको टुक्रा छ
यो खिच्ने, यो सेभ
हुँदै छिर्ने हो,
यहाँलाई मानिन्छ मेन
यो
त्यही छिर्ने
यो टुक्रा, यो
माथि हो सेभ गर्दाखेरि।
भइरहेछ त,
पिपलको रुखै यो मेन टुक्रै माथि हुनुहुन्छ।
ए माथि नै हो कि
यो रुखलाई पनि 500 वर्षभन्दा माथि बताइरहेछ वैज्ञानिकले।
भइरहेछ
अब धनुको चाहिँ बढ्ने क्रम लम्बाइ बढ्दै बढ्दै गइरहेछ, जस्तो तपाईँको नयाँ निस्किने यो
होइन कि पछाडि राख्ने बेलामा हो कि मैले पुछेको त।
राख्ने बेला यो टक्क
बिचमा
के ए
लाग्दैन भनेर सेप गर्नु।
हो, यो दुईचोटि पर्खाल भत्काएर बढाइसकियो।
त्यो ढुपाल त म यहाँ
र यहाँ एउटा कुण्ड छ पाताल गङ्गा,
उताबाट
हाम्रो गुजेश्वरी जस्तो। हाम्रो यो 5 कोष वरिपरि यसैले आँकडा गर्छ, यसपालि समय कस्तो छ, खेतीपाती कस्तो छ, मौसमी बरसात कस्तो छ, यो पानीको लेभलले।
त्यहाँभित्र कसरी थाहा पाइन्छ?
यो कुण्डको पानी,
त्यहाँभित्रबाट पानी हेर्छ, त्यहाँ आएर गएर पानी हेर्छ।
यो कुण्डको पानी जति माथि बसेको भए उति राम्रो छ।
त्यहाँ कुण्ड छ र?
र यो जति तल गयो उति नराम्रो। यसपालि तपाईँको 4 महिनादेखि पुरै पाताल जानुभएको छ। त्यसरी यस्तो भयो भने देशमा केही अनिष्ट आइरहेछ, यो अहिले वर्तमान चल्यो।
पानी
यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि त्यस्तो रूपमा हुनुहुन्छ। यो अहिले वैज्ञानिकले भनिरहेछ कि यस्तो चिज मैले पृथ्वीमा भेटाइरहेको छैन भनेर रामेश्वरम बाहेक।
त्यसो हाल्नु लाग्छ,
यही भएर हाम्रो पर्यटन पुरातत्व विभाग र युनेस्को मिलेर यो रूपमा राखेको कि धेरै कृत्रिम नहोस्, जति सक्दो यहाँलाई राखेर मजाले चाँदी चाँदी लगाएर ढिलिक्क पारेर राख्नुहुन्थ्यो।
धेरै हो त्यस्तो लामो त हुँदैन।
अहिले पनि तपाईँको भनिदिने हो भने राजस्थान, महाराष्ट्र, गुजरात, जयपुर, जोधपुर यतिको भाकल पुरा भएको छ कि यहाँ एक एक मान्छे आइरहेछ कि यो मन्दिर बनाइदिन्छु, एक एक मान्छे आइरहेछ म पुरै मार्बल गरिदिन्छु। दाता भनेको त भारतमा त छ, नेपालमा के छ? नेपालमा त उही 300को ऐना टाँगे पनि 3 पुस्ता लेख्छ। यही भयो। यताबाट आउनु, दर्शन गर्नु, जल हेर्नु।
त्यो साइड हो त नि, त्यो साइड।
ल
खै माया त्यहाँ राख्नु, त्यहाँ जल हेर्नु नि, त्यहाँ मुनि कस्तो रहेछ, त्यो मुनि हेर्न पोखरी कस्तो रहेछ, पानी देख्यो?
लिनु आशीर्वाद।